नेपाल निर्माण व्यवसायी महासंघले विकास निर्माणको विषयलाई लिएर केही निर्माण व्यवसायी र निर्माण कम्पनीको बदनाम गरेको भन्दै आपत्ति जनाएको छ। पछिल्लो पटक दोलखा चरीकोट सडक खण्ड लगायत देशका विभिन्न सडक तथा विकास निर्माणको काममा ढिला सुस्ती र गुणस्तरीय काम नभएको भन्दै स्थानीयवासीले विरोध गरेका छन्। सार्वजनिक खरिद कानुन अनुसार निर्माण कम्पनीले सरकारसँग तोकिएको समयमा काम गर्ने सम्झौता गरेपछि काम गर्ने ठाउँ तयार गर्ने, जग्गा प्राप्ति गर्ने, काम गर्ने सबै खाले वातावरण बनाउने जिम्मेवारी सरकारको भएको उल्लेख गर्दै महासंघले व्यवसायीमाथि लगाएको आरोपप्रति आपत्ति जनाएको छ।
निर्माण व्यवसायीको कारण मात्रै त्यो कामहरू ढिला भएको हो नि त, त्यसतर्फ पनि तपाईँहरूले अलिकति ध्यान दिन जरुरी छ। र अब यो निर्माण व्यवसायलाई भन्दा पनि त्यो काम नहुनुको कारण चाहिँ के हो त, त्यहाँनिर गएर अलिकति तपाईँहरूले गहिरोसँग खोजबिन गर्नुहोस् र गलत गर्ने व्यवसायी छन् भनेदेखि ऊमाथि कारवाही हुनुपर्छ। जनताले कारवाही गरून्, सरकारले कारवाही गरोस्, त्यसमा हामीहरू भोग्न तयार छौँ।
महासंघले दोषी प्रमाणित निर्माण व्यवसायीलाई प्रचलित ऐन कानुन अनुसार नै कारबाही हुनुपर्ने उल्लेख गर्दै तर एकपक्षीय रूपमा व्यवसायीको सामाजिक प्रतिष्ठामा नै आँच आउने गरी भइरहेका गतिविधिप्रति आपत्ति जनाएको छ। महासंघलाई सरकारले अविश्वास गरेको भन्दै निर्माण व्यवसायीको समस्याप्रति सरकार गम्भीर नभएको गुनासो महासंघको छ।
अब यो राष्ट्रिय भेलाको उद्देश्य चाहिँ हामी अस्ति पत्रकार सम्मेलन गऱ्यौँ। हाम्रो राष्ट्रिय भेलाको उद्देश्य भनेको चाहिँ हाम्रो एउटा यो क्रेडिट लाइन छ। अहिले एकदम निर्माण व्यवसायीलाई घरबार विहीन बनाउने खालको ठेक्का हाल्नु पऱ्यो भने ऊ घरबार विहीन हुन्छ। तपाईँको लाखौँ रुपियाँ तिरेर एउटा ठेक्का हाल्नुपर्छ, तर ठेक्का पर्ने नपर्ने त्यो थाहा हुँदैन। त्यो एउटा त्यसको लागि खारेजी भनेर हामीले मागेका छौँ भने अर्को नेपाल सरकारले तीन तीनचोटिसम्म सार्वजनिक खरिद नियमावली संशोधन गरिदिएको छ। त्यसमा स्पष्ट कुरा लेख्दा लेख्दै पनि नेपाल सरकारले पुनः यो हाम्रो चाहिँ म्याद थपको कामहरू भएका छैनन्। यसैको विरुद्धमा र सार्वजनिक खरिद ऐन संशोधन हुँदैछ, त्यसैमा हामीले त्यहाँ पनि विभिन्न मागहरू छन् हाम्रा, यही मागहरूलाई सम्बोधन गरिदिनुहोस् भनेर नेपाल सरकारसँग चाहिँ हामीले भोलि मङ्सिर 4 गते यो राष्ट्रिय भेला हामी गर्दैछौँ भने।
केही समय यतादेखि निर्माण व्यवसायी र सरकारबीच पनि एक अर्कामा अविश्वास र आरोप प्रत्यारोप चलिरहेको छ।